जेनजी पुस्ताले उठाएको मुख्य मुद्दा चाहिँ के थियो भन्दाखेरि भ्रष्टाचार विरुद्धको मुद्दा थियो। अब त्यसपछि जेनजी पुस्ताले भ्रष्टाचारको मुद्दा उठाउँदा शान्तिपूर्ण आन्दोलनमा चाहिँ दमन गरियो। फलस्वरूप चाहिँ जेनजी पुस्ताका धेरै भाइ बहिनीहरूले ज्यान गुमाउनु पर्यो र आन्दोलनले उत्कर्ष लियो र देशमा धेरै ध्वंस मचियो। त्यसको फाइदा उठाउने तत्त्वहरू पनि धेरै सक्रिय भएको हामीले महसुस गरिरहेका छौँ, नेपाली जनताले पनि महसुस गरेको अवस्था छ। अब नेपालमा प्राप्त सङ्घीय लोकतान्त्रिक गणतन्त्र र वर्तमान संविधानको रक्षा यदि कसैले गर्छ भने त्यो नेपाली कांग्रेसले नै गर्न सक्छ र यदि नेपाली त्यसमा समस्या आउँछ भने नेपाली कांग्रेसको कारणले नै आउँछ। त्यही कारण नेपाली कांग्रेसले आफूभित्र भएका कमी कमजोरीहरूलाई, नेपाली कांग्रेसभित्र सुधार गर्नुपर्ने कुराहरूलाई आमूल परिवर्तन गर्दै नेपाली कांग्रेसले अगाडि बढ्न सक्यो भने हिजो जसरी नेपाली कांग्रेसका कारण जुन समस्या आयो त्यो समाधानको रूपमा जान सक्छ। यो जनताले लेखेको संविधानको संरक्षण पनि हुन सक्छ। यो जनताले लेखेको संविधान एउटा बाटोमा, एउटा ट्र्याकमा अगाडि बढ्न पनि सक्छ।